अब तोरी हामीले कसरी धेरै फलाउने भनेर मेरा मित्रहरू, मैले हाईब्रिड तोरी छ यहाँ एउटा किसानले तोरी खेती गर्नुभएको छ, ब्याकग्राउन्डमा देख्नुभएको होला तोरी हजुरले। तोरी बढी कसरी फलाउने भनेर र किसानको लागि मैले सन्देशमूलक भिडियो लिएर आएको छु। त्यो भएर अहिले यहाँले तोरी लगाउनु भएको छ, यो तोरी छर्नु भएको छ। तोरी कहिले छर्नुभयो, कसरी छर्नुभयो, यहाँको लगभग 8-10 कट्ठा अन्तर्गत एकदम हाईब्रिड तोरी, यो हाईब्रिड तोरी हो। अब यो तोरी हजुरले चाहिँ यो तोरी खेती उत्पादनमा तोरी कसरी उत्पादन गर्ने भनेर अब क्विन्टलको पनि तोरी चाहिँ 20,000 अब हुन लागिसक्यो भाउ भनेपछि हामीले तोरी कसरी बढी फलाउने भनेर हो र सन्देशमूलक भिडियो बनाउने भएको भएर अब यहाँले एकदमै राम्रो हाईब्रिड तोरी लगभग यहाँले भन्नुभएको छ 1 किलोमा 1 क्विन्टल तोरी फल्ने भनेर ग्यारेन्टी दिएर उहाँबाट पसलबाट लिएर आउनुभयो भनेपछि अब उहाँले हजुरले शुभ नाम भनिदिनुहोस्, त्यसपछि ठेगाना भनिदिनु।
हजुर नमस्कार, म लीलामणि पोखरेल, बाणगङ्गा 5 अन्तर्गत सिमलखोर गाउँवासीमा बस्छु म होइन।
सिमलको
अहिले मैले यो
तोरी ल अब उहाँले भन्दै हुनुहुन्छ
तोरी लगभग 8 कट्ठामा 1 किलो 8-10 कट्ठा जति छ।
8-10 कट्ठा लगभग छ होइन त।
त्यसमा जस्तो एक किलो जति तोरी मैले छरेको छु। यो अहिले नयाँ तोरी हाईब्रिड तोरी अब आएको छ। पहिला पहिला कालो तोरी छर्ने गर्थ्यौँ, अहिले चाहिँ हामीले चाहिँ हाईब्रिड मध्येको कालो तोरी छरेको छौँ।
यो माघी तोरी होइन र?
माघे तोरी, माघमै तयार हुने तोरी हो यो।
माघी तोरी तोरी हो यो।
हेर्दा पनि राम्रो छ, तर यो अहिले यसलाई कसरी गर्नु पर्यो भने सुरुमा खेत एकदम राम्रोसँग जोतेर धुलो माटो बनाएर है, अनि त्यसलाई त्यस धुलो माटोमा 1 किलो तोरी लगभग 8-10 कट्ठा भनेको मसिनरी जति मसिनो छर्नुभयो त्यति राम्रो हुन्छ यो।
हजुर, मसिनो बनाएर छर्नु पर्यो।
जति जति मसिनो बनाउने अनि जति पातलो छर्नुहुन्छ, धेरै धेरै बाक्लो छर्नुभयो भने पनि हुँदैन यो।
यो तोरी भन्नाले पातलो पनि जति बाक्लो पनि छर्नु भएन होइन त?
जति धेरै बाक्लो छर्नै भएन, एकदम मिलाएर जति सक्यो पातलो पातलो छर्ने,
ठिक भएन। ल हेर्नुहोस् है, उहाँले भन्दै हुनुहुन्छ पातलो। अनि यसको बारेमा पानी कतिखेर हालिदिने त्यो पनि भनिदिनु।
पातलो छरे। त्यसपछि यो छरेको 20 दिनमा पानी सिँचाइ गर्नुपर्छ, अनि त्यसपछि पानी सिँचाइ गर्नु पर्दैन।
पर्दैन,
त्यति बेला छर्दाखेरि अब लगभग त्यति बेला छर्दाखेरि के ग्याप मिलाएर
ग्याप मिलाएर। भन्नाले युरिया हान्दाखेरि पनि जस्तै हजुरले चाहिँ 20-25 दिनमा पानी छर्ने भन्नुभएको होइन, सिँचाइ गरिसकेपछि फेरि युरिया हान्नको लागि एक हप्तामा युरिया छर्ने।
पानी हल्का सुकेपछि तुरुन्तै नै एक पानी कट्ने भएपछि पानी सुकेपछि ल्याएर युरिया सर हान्नुभयो भने,
ल मैले यहाँको अझ उहीँ गएर हजुरको लागि मैले तोरी नै देखाइदिन्छु, किसानले उहाँले भन्दै हुनुहुन्छ। ल ल हजुरले अझै ल भनिदिनु अब।
सिँचाइ गर्नुभयो भने यति राम्रो तोरी उत्पादन गर्न सकिन्छ होइन।
ल ल उहाँले भन्दै हुनुहुन्छ।
देख्नुभएकै छ, हजुरको आँखा अगाडिकै छ अनि राम्रो छ।
यसमा अझ मैले विस्तृत रूपमा देखाउँछु। तोरी धेरै राम्रो छ यहाँ तोरी, ल हेर्नुहोस् यो तोरी यताको छ अनि फेरि यतातिर पनि यो एरिया छ, यही सेम तोरी हो। अझ उतापट्टि गएर मैले हजुरलाई अझ त्यो तोरी मैले उतातिर पनि लट देखाउँछु। हजुरले चाहिँ नि यो भिडियो हेर्न थालिसकेपछि पुरा हेर्नु होला, किनभने बल्ल पुरा हेर्नुभयो भने तोरी कसरी बढी फलाउने भनेर र यो तोरीमा हजुरले हेर्दाखेरि ल हजुरले यहाँ आएर भनिदिनु। अब तोरी भन्नाले 20-25 दिन कुन महिनामा छरियो त्यो पनि यसो भनिदिनु।
यो कार्तिक महिनामा छरेको माघे तोरी, माघमा निकाल्नको लागि।
माघी तोरी भनेर हो नि त।
हजुर
भनेपछि यो हजुरले यो तोरी लिएर आउँदाखेरि त्यहाँ दोकानदारले 1 किलो बराबर 1 क्विन्टल फल्छ भनेर दियो होइन।
हो हजुर हजुर,
भनेपछि ठ्याक्कै त्यसले भने अनुसारको अनुपातमा नफले पनि तर तोरी राम्रो छ, तोरी राम्रो छ होइन।
तोरी राम्रो छ, असाध्यै राम्रो छ। अझै यो बाक्लो भएको छ, यसलाई अझै पातलो छर्नुपर्छ।
अझ यो
अझै पातलो, जति पातलो छर्नुभयो त्यति राम्रो मोटा डाँठ, धेरै हाँगा हाल्ने अनि राम्रो फल्ने,
मोटा नाट यो भनेपछि अहिले यो हाईब्रिड अन्तर्गतै त भनौँ गरे, हाईब्रिड अन्तर्गत।
हाईब्रिड अन्तर्गत।
हजुरलाई मैले यो तोरी अझ पनि देखाइदिन्छु, यहाँको तोरी ल जान्छौँ हामीले हेर्छौँ, ल आउनुहोस्। यो तोरी अझ मैले हजुरलाई देखाइदिन चाहेँ। अझ तोरीको बारेमा अझ हामीले कुरा गर्छौँ र अझै बाँकी कुरा छन्। यो तोरी धेरै फलाउनको लागि उहाँले अझ के के गर्नुभयो भनेर र विस्तृत रूपमा उहाँले तोरी धेरै छ यहाँको, म यो तोरी देखाइदिन चाहेँ अझै। ल ल हजुरले यहाँ आएर भनिदिनुहोस्। ल हेर्नुहोस् मेरा मित्रहरू, अब यो तोरी यहाँ धेरै छ, त्यो एरिया पनि हो, यो एरिया पनि हो। ल हेर्नुहोस्, ल ल यहाँ आएर भनिदिनुहोस् हजुरले, यहाँ आएर।
भनेपछि हामीले चाहिँ नि नेपालमै हामीले गर्छु भने पर्दा यहाँ पनि धेरै कुछ त छ नि होइन र?
हजुर छ।
जस्तै तरकारी खेती गर्छु भने पनि अथवा यी तोरी नै तपाईँको यति राम्रो तोरी छ। अब यसमा चाहिँ यो तोरी निस्किसकेपछि यसमा फेरि हामीले चाहिँ मकै छर्न पनि सकियो होइन?
हजुर हजुर
भनेपछि ल तोरीको अब भन्दाखेरि हामीले सुरुमा सुरुवाती क्रममा ल हेर्नुहोस् है मेरा मित्रहरू, उहाँले हजुरले कार्तिकमा भन्नुभयो होइन?
हजुर हजुर
कार्तिकमा छर्नुभयो। यो चाहिँ नि बिउ हाइब्रिड अन्तर्गतै पर्यो र 1 किलो बराबर 1 क्विन्टल फल्छ भन्ने हिसाबले उहाँले लिएर आउनुभयो।
माघमा तयार हुने अब
र सिँचाइ गर्दाखेरि 20 दिनमा भन्नुभयो होइन र?
20 दिनमा हो।
20 दिनमा सिँचाइ गर्नुभयो। अनि त्यसपछि यसमा चाहिँ 20 दिन सिँचाइ गरिसकेपछि यसमा चाहिँ सुकिसकेपछि चाहिँ नि पानी युरिया डिएपी होइन युरिया चाहिँ नि यहाँले हाल्नुभयो। भनेपछि यसमा गोबर मल पनि हजुरले हाल्नुभयो केही मात्रामा कि
हजुर, यसमा गोबर मल पनि राखेको, गोबर मल राखेको जति राख्यो उति राम्रो हुन्छ। खादभन्दा धेरै गोबर मल राख्दा अझै राम्रो।
भनेपछि यो माघमा तयार हुन्छ, माघमा यो तयार हुन्छ।
हजुर, माघमा तयार हुन्छ।
भनेपछि यो हाइब्रिड अन्तर्गत यसको झट्ट हजुरले नाम यसलाई थाहा भएन होइन त, के नाम अन्तर्गत भनियो यो तोरीको त्यो थाहा भएन कि हजुरलाई थाहा छ कि कसो?
तोरी त अब
हाइब्रिड अन्तर्गत हो तर नाम हजुरलाई झप्प थाहा भएन। भनेपछि तोरी खेती गर्दाखेरि पनि हामीले राम्रोसँग विधि पुऱ्याएर गर्ने पनि तोरी गर्न हुन्छ, तोरी राम्रो हुन्छ।
एकदम अति अति राम्रो। यो अहिले महँगीको तोरी अझै राम्रो।
महँगीको तोरी जमानामा ल हेर्नुहोस् यहाँको अब यति राम्रो तोरी छ। उहाँले यो तोरीको बारेमा तोरी खेती गरेको भएर यसमा चाहिँ नि हामीले के गर्ने कसरी गर्ने भनेर र उहाँले भनेपछि तोरी पनि हामीले बिउहरू कस्तो एक एक सालमा चेन्ज गर्ने कि अथवा यही बिउ अब हजुरले जस्तै कि अर्कोचोटि छर्दाखेरि फेरि नयाँ बिउ ल्याउनुहुन्छ कि यसै अन्तर्गत राख्नुहुन्छ, के गर्नुहुन्छ?
होइन, बिउ त सकभर नयाँ ल्याउँदा त राम्रो, अब पुरानो बिउ राखेर यस्तो यस्तो एकदम राम्रो हाँगा हाल्ने चट्ट राम्रो दोकानको बिउ अब बनाएर राखेको हुन्छ उसमा होइन, त्यही भएर त्यो बिउ चाहिँ ल्याउँदा राम्रो हुन्छ, धेरै पनि लाग्दैन। 1 किलो बिउ बराबर 1 क्विन्टल फल्नु भनेको नराम्रो होइन, राम्रो छ।
नराम्रो होइन, राम्रो हो त्यो त
हो, त्यही भएर पुरानो बिउ पहिला हामीले कालो तोरी छर्ने गरेका थियौँ, अहिले चाहिँ हाइब्रिड मध्येको तोरी लिएर आएको
हाइब्रिड अन्तर्गत त्यही कालो तोरी माघी अन्तर्गतै त यो पनि त हाइब्रिड ठ्याक्कै रहेछ त होइन र?
हो। त्यही हो, हजुर हजुर त्यही हो।
त्यो भएर उहाँले भन्दै हुन्छ। ल हेर्नुहोस् है, अब यो तोरी फलाउनको लागि पनि तोरी पनि हामीले कसरी बढी उत्पादन गर्ने भनेर र यसमा चाहिँ नि उहाँले भनेपछि अरू भनिदिनुहोस्, यसमा हामीले खाद हालिसकेपछि अब यो ठ्याक्कै यो माघमा तयार हुन्छ होइन?
हुन्छ हजुर
ल हेर्नुहोस् है, तोरी उहाँले भनिसक्नु भएको छ यसमा कसरी गर्ने, अब यो छर्दाखेरिको लिएर भन्नाले यसमा हजुरले पालाको औषधि पनि हान्ने भन्छ, पालाको
हजुर, यसमा पालाको औषधि पनि राखेको हो।
राखेको हो, पालाको औषधि नै हान्नुभयो।
हजुर, पालाको औषधि पनि राखेको हो यसमा।
ए ल ल हजुरलाई धन्यवाद धेरै धेरै। उहाँले भनिसक्नु भएको छ तोरी अझै मैले थोरै देखाइदिन चाहेँ कति राम्रो तोरी छ। अझै यताको एरियाको मैले देखाइदिन्छु। ल हेर्नुहोस्, यो पुरै ढल्ने लेभलको भइसक्यो। ल हेर्नुहोस्, ढल्न लागेको जस्तो भइसक्यो यो तोरी, यति राम्रो छ। यहाँ किसानले गरेको यो माघी तोरी अन्तर्गतमा चाहिँ नि उहाँले गरेको भएर यहाँको लगभग 8-10 कट्ठामा 1 किलो बराबरमा 1 क्विन्टल फल्ने हिसाबले उहाँले तोरी लिएर आउनुभयो। हस् त यसै गरी भिडियो मन परे लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु होला भन्दै सन्देशमूलक फेरि पुनः मैले भिडियो ल्याउनेछु भन्दै यो भिडियोबाट म बिदा हुन्छु। हस्, धन्यवाद।